चञ्चले नानी जिस्किने बानी गर्छौ नि मनमानी, नजिकै आउँदा मोहनी लाउँदा कटकै मन खानी, तिमीलाई पाउने चाहना बढ्यो झन्।
के हजुरआमा पनि गीतै गाउनुहुन्थ्यो?
एकदम मेरो हजुरआमा रत्तेउली, अहिले तपाईँको व्यावसायिक रत्तेउली बन्नुभयो।
रत्तेउली मलाई थाहा छ।
टिकटक मैले अलि वितृष्णा जस्तो लागेको थियो, धेरै विकृतिहरू टिकटकमा आयो। अनि पछि चाहिँ गीत सङ्गीतलाई पनि अगाडि बढाउँदा एउटा प्लेटफर्मको रूपमा अगाडि बढाउँदा धेरै गीतहरू टिकटकबाट फेमस भयो। फेरि नेपाली गीतहरू जुन गीतहरू दर्शकहरूले श्रोताहरूले पनि त्यति सुन्नु भएको थिएन, पछि आएर टिकटकले धेरै माथि ल्याइदियो होइन। अब नेपाली फिल्महरू तपाईँको कतिपय क्लिप्सहरू हालेर, रोगको दृश्यहरू हालेर पनि होइन व्यावसायिक रूपले अब सफल भएपछि पछिल्लो क्रममा सारङ्गी यो फुला साइले घुम्दैछन् भमरा, लगाउ माया साइली पिर चिन्ता नगर, लगाउ माया साइली पिर चिन्ता नगर।
चिन्ता नगर
पञ्चे बाजा साइली ढालेसी घन्किन, नाचम नाचम साइली लगाइहाल्छ मन किन।
साइली नचौँ साइली लगाइहाल्छ मोहरिन।
पञ्चे बाजा साइली थालेसी घन्किन, नाचम नाचम साइली लगाइहाल्छ मन किन। नाचम नाचम साइली लगाइहाल्छ मन किन।
नाचौँ नाचौँ साइली लगाइहाल्छ मन किन।
रोगै निको हुन्छ क्या तपाईँ। अहिले थेरापी आज तपाईँको क्यान्सरको एउटा मैले हेरेको थिएँ, एउटा म अन्तर्राष्ट्रिय प्लेटफर्म पनि इन्डियन आइडलमा एउटा रहेछ क्या, त्यो थेरापी रहेछ। मैले त्यहाँ हेरेँ, हेर्दाखेरि गीत सङ्गीतले कमसेकम तपाईँले दिनमा 1 घन्टा राम्रो गीत सङ्गीत सुन्नुभयो भने तपाईँको एकछिन तपाईँ त्यो आयु लामो हुँदो रहेछ क्या। बच्चा त्यहाँ रोइदिएन भने नि त्यो आमालाई जिउँदो छ कि छैन, किन रोएन, सुरु छ क्या मान्छे मर्दाखेरि नि हाम्रो शङ्का बच्छ नि, बच्छ कि बच्दैन?
स्वर्ग बच्छ।
अनि गीत सङ्गीत रहेछ त हामीसँग। बच्चा जन्मिँदाखेरि अब पूजापाठ गर्दा घन्टी बजाइन्छ, अब भजन गाउँदा मादल बजाइन्छ, त्यहाँ यो कुराहरू त तपाईँको त गीत सङ्गीत त हाम्रो त अब बिहा गर्दा होइन, हामीलाई रमाइलो गर्दा, हामीलाई जे गर्दा नि हाम्रो दुःखमा पनि त रहेछ गीत, सुखमा पनि त गीत सङ्गीत छ नि हाम्रो। परदेशी घर फर्किने कहिले हो कहिले हो, कुका कुका बाडुल्की लाउँदा सम्झेको मैले हो, कुका कुका बाडुल्की लाउँदा सम्झेको मैले हो, सानोलाई सम्झेकै मैले हो।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युटुब च्यानल। केही कुरा गरौँ भन्ने कार्यक्रम लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै सल्लाह सुझावलाई शिरोपण गर्दै पुनः अन्य नयाँ नयाँ कार्यक्रमहरू पनि ल्याउने जमर्को गर्ने नै छु। तपाईँहरूले हाइलाइटमा देखिसक्नुभयो होला, आज प्रवासमा छौँ। गीत सङ्गीतलाई प्रवासमा रहेर पनि नेपाली गीत सङ्गीतलाई पनि निरन्तर दिइराख्नु भएको छ। त्यस्तै समसामयिक कुराहरूलाई लिएर केही कुरा गरौँ भनेर चाहिँ उहाँलाई आज मैले निमन्त्रणा गरेर मेरो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर उहाँ उपस्थित हुनु भइसकेको छ। उहाँ हुनुहुन्छ 2044 सालमा जन्मनु भई स्याङ्जा जिल्लामा, बुवा पितम्बर परियार र आमा धनकला परिवारका कोखबाट ज्येष्ठ पुत्रको रूपमा 3 दाजुभाइ र 2 बहिनीको सन्तानमा जन्मनु भई हाल प्रवासमा रहेर पनि गीत सङ्गीत आफ्नो घर परिवार समाजलाई कसरी निहाल्नु भएको छ उहाँसँग नै म कुराकानी गर्नेछु भन्दै उहाँ हुनुहुन्छ आजको मेरो पाहुना। केही कुरा गरौँ भन्ने कार्यक्रममा सुन्दर परियार, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा।
चञ्चले नानी जिस्किने बानी छौ नि मनमानी, नजिकै आउँदा मोहनी लाउँदा कटकै मन खानी, तिमीलाई पाउने चाहना बढ्यो झन्, किन तिमीले चोरेर लाग्यौ मन, चञ्चले नानी जिस्किने बानी गर्छौ नि मनमानी।
हजुर सर नमस्कार।
नमस्ते सर, धन्यवाद। हाम्रो देश प्यारो नेपाल युटुब च्यानल हेरेर बसिरहनुभएका देश विदेशमा रहने सम्पूर्ण सङ्गीत प्रेमी दर्शक श्रोताहरूमा साङ्गीतिक नमन व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो प्रसाद सरलाई।
हजुर सर, झन्डै हामी त एउटै ड्रेस पो लगाइयो जस्तो, कोट एउटै, कलर एउटै।
हजुर, समय बस मिल्यो, भावना नि मिल्छ होला, त्यही भएर कपडा पनि म्याचिङ भयो जस्तो लाग्यो मलाई।
अनि सर हाम्रो यस कार्यक्रममा तपाईँलाई स्वागत छ। फेरि पनि मिठो गीत गाउनुभयो,
धेरै धेरै हजुर धन्यवाद। यो गीत हामीले यहीँ कुवेतकै नगरीमा छायाङ्कन गरेका थियौँ। यहाँ नाम लिन चाहन्छु, हाम्रो श्यामबिसी आदरणीय दाई हुनुहुन्छ, छ्याप्प हेर्दा राजेश हमाल जस्तै देखिनु, उहाँले धेरै साथ सपोर्ट गर्नुभएको।
अब मैले कता कता देखाएको छु उहाँको, उहाँ मोडल एकदम।
होइन, यो गीत मेरै सुन्दर परियार युटुब च्यानलमा छ। फेरि पनि दर्शकहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यो गीत फेरि एकचोटि हेरिदिनु होला। हामीले प्रवासबाट गरेको फिल्मको लागि माग्नु भएको थियो गीत, तर मैले दिइनँ होइन, मेरै अलिकति आफ्नै गीत आफ्नै च्यानलमा राखौँ भन्ने मनसायले राखेँ गीत।
ल ओके, तपाईँको गीतहरू त अब हामी यस्तो कला गीत सङ्गीतमा छौँ, पक्कै पनि तपाईँका अझै सिर्जनाहरू।
हजुर,
तपाईँको बाल्यपन चाहिँ कसरी बित्यो अनि गीत चाहिँ कहिलेदेखि चाहिँ तपाईँ गाउन थाल्नुभएको हो, गुनगुनाउन कसरी?
बाल्यपन तपाईँ एकदमै राम्रो प्रश्न गर्नुभयो। हामी साङ्गीतिक माहौलबाटै जन्मिएको, हाम्रो पुर्खाहरू यो बजाउने गाउने त्यही पेसामै हुनुहुन्छ प्रायः। अहिले त धेरैले अब कतिले छोडी पनि सक्नु भएको छ होइन, अलिकति कतै अब यसैमा हुनुहुन्छ। तर म चाहिँ मेरो हजुरआमाबाट प्रभावित भयो एकदम।
के हजुरआमा पनि गीतै गाउनुहुन्थ्यो?
मेरो हजुरआमा रत्तेउली, अहिले तपाईँको व्यावसायिक रतौली दिनुभयो।
रत्यौली मलाई थाहा छ,
मैले मेरो हजुरआमा बजाउने, मादल बजाउन, नाच्न अनि टुक्का निकाल्न एकदम खपिस। म सानो हजुरआमासँग पछि लाएर जाने कि गीत गाउन, सानो टुक्का के अरे हजुर रतौलीमा अनि जाने, अनि त्यो हजुरआमासँग पछ्याएर।
त्यसो भने तपाईँलाई टुक्का निकाल्न आउँछ?
अब खास त केटाहरूलाई रतौलीमा जाने अनुमति थिएन।
छैन, त्यो छैन त्यो समाजमा।
म चाहिँ हजुरआमाको लुङ्गीमा यस्तो लुकेर जाने क्या हेर्नु, रतौली साह्रै मजा लाग्ने कि त्यो गीत सङ्गीतले तानेर मलाई। अनि त्यहाँ जानुपर्ने, अनि त्यहाँ मलाई त्यो गीतले चाहिँ यस्तो तान्ने कि म त्यहाँ गइनँ भने कस्तो हुने कि मलाई चाहिँ त्यो।
त्यतिखेर चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म 3-4 वर्षको थिएँ होला हजुर।
3-4 वर्षदेखि नै तपाईँलाई
मलाई गीत सङ्गीतले तानिसकेको हजुर।
टुक्का रत्यौलीको, तपाईँ यस्तो गायक हुनुहुन्छ, एउटा टुक्का
भरे त बुहारी आउँछिन् सासूलाई बोकेर डुलाउँ, हाय भरे त बुहारी आउँछिन् सासूलाई बोकेर डुलाउँ, हाय सासूलाई बोकेर डुलाउँछिन्।
यता बुहारी आउँछिन् सासूलाई बोकेर डुलाउँछिन्। यस्ता मिठा मिठा सङ्गीत टुक्का हान्दा हान्दै तपाईँ हुर्किनु भएको हजुरआमाको काखबाट हो।
होइन हजुरआमा, हजुर मैले हजुरआमाले बिल्कुलै एकदमै उहाँको फरिया समाएर होइन देखियो गीत सङ्गीतलाई चाहिँ एकदमै नजिकबाट निहाल्ने मौका पाइयो त्यति बेला।
हजुरआमाको भनेपछि अनि तपाईँको दाजुभाइ अन्य कोही पनि गीत गाउने हुनुहुन्छ कि त्यही वाद्यवादन बजाउने?
होइन, अब परिवारको सबैभन्दा ठुलो त मै नै हो। अब बुवाले चाहिँ गाउनुहुन्थ्यो। मेरो बुवा चाहिँ रेडियो नेपालबाट पनि बोलाउँदाखेरि अब के परिस्थिति भएर जानु भएन।
जानुभयो जानुभयो।
राजेन्द्र लम्साल छेत्रीकोसँग एकदमै नजिक हुनुहुन्थ्यो, निकट हुनुहुन्थ्यो बुवा चाहिँ। उहाँलाई अब त्यस्तै हो परिस्थिति, बाध्यता अब के थियो उहाँहरूको होइन।
नेपालको परिस्थिति त्यही हो। अनि अब तपाईँले प्रवासमा रहेर पनि अवार्ड जित्नुभयो, यो प्रवासिनुको कारण चाहिँ मेन यस्तो गीत सङ्गीत अवार्ड जितिहाल्यो,
प्रवासमा हामी सबैको लगभग समस्या उस्तै उस्तै हो होइन। पहिला त अब घर परिवारलाई साथ सपोर्ट गर्नकै लागि पहिला अहिले जस्तो व्यावसायिक त धेरै थिएन। मैले पनि दोहोरी साँझमा काम नगरेको होइन, लगभग 5-6 महिना काम गरेँ होइन। त्यहाँ अब आर्थिक स्तर उकास्नकै लागि हामी प्रवासमा लागेको पनि हो। मैले फेरि अलि छिटै चाहिनुभन्दा अलि छिटो पनि बिहा गरेँ होइन। अब पारिवारिक भार पनि धेरै पनि हजुर।
जेठो छोरो
अनि त्यहाँबाट मैले चाहिँ साथ सपोर्ट गर्नुपर्ने घर परिवारलाई होइन, भाइलाई बहिनीलाई होइन, मैले गरेदेखि अब म मात्रै छोडेर घर चट्टै छोडेर गीत सङ्गीतमा हिँड्न नसक्ने अवस्था थियो।
भएरै तपाईँले गीत सङ्गीतलाई पनि माया गर्दै प्रवासिनु भयो।
मैले चाहिँ अब एकदम अब प्रवासमा
तपाईँले अघि दोहोरी साँझ भन्नुभयो, दोहोरी साँझमा कति पाउनुहुन्थ्यो?
त्यो त्यति बेला मैले जम्मा 3500 4000बाट सुरु गरेँ।
के भन्न मिल्छ पैसा?
हेर्नु, काठमाडौँमा बस्न म बिहा गरेर नै गएको थिएँ काठमाडौँ। 3500 4000 थियो स्यालेरी। अनि त्यसपछि टिप्स सिप्स पनि हुन्थ्यो कहिलेकाहीँ, अब कहिले 1000 1500 नि हुन्थ्यो, कहिले 100-200 पनि हुन्थ्यो, कहिले हुँदा पनि हुन्थेन।
हुँदैन थियो,
अब त्यो अब त्यहाँको एकजनाले कमाएर अब सबैजनालाई उकास्न पनि धेरै गाह्रो हुन्छ। त्यही भएर मैले प्रवासमा राम्रै जागिर पाएको भएर नि अब उताबाट नै गरौँ न भन्ने सोच गरेर।
प्रवासी हुनुभयो।
हजुर,
यहाँ आएर पनि तपाईँले गीत सङ्गीतलाई अवार्ड पनि हात पारेको मैले देखिरहेको थिएँ।
मैले दुई तिनवटा अवार्ड पाएँ मैले, कुनै लयबाट पनि पाएँ, शब्दबाट होइन स्वरबाट पनि पाएँ।
के कतिवटा अवार्ड पाउनुभयो त?
अवार्डबाट नि
अवार्ड पाउनलाई के कस्तो अनुभव हुँदो रहेछ कि त्यहाँ त यो अवार्डमा चाहिँ अहिले तपाईँको पैसाको चलखेल पनि भन्छन् नि, के हो यो?
होइन, यस्तो अब दर्ता गर्न त फर्म दर्ता गर्न त शुल्क मिनिमम छ, त्यो तिर्नै पर्यो। तर पैसाले चाहिँ मैले अवार्ड किनिनँ।
म यति पैसा दिन्छु मलाई अवार्ड they भन्छ नि।
होइन, भन्न चाहिँ मलाई एक दुईजनाले भन्नुभएको थियो स्पोन्सर गर्नुपर्छ, कार्यक्रमको खर्च आउँछ। अनि मैले त्यसरी चाहिँ किनिनँ, म किन्दिनँ पनि, किन्न पनि मलाई मन पनि पर्दैन।
दर्शक श्रोताहरूले दिनुभएको माया त्यही हो।
त्यही नै ठुलो कुरा हो क्या। पैसाले तपाईँले किनेपछि त बजारबाटै किनेर ल्याएर राखे भइहाल्यो नि घरमा, किन चाहिँ त्यस्तो गर्नु पर्यो।
ओके, तपाईँले सबभन्दा पहिले गीत गाएको होइन गीत कुनबाट चाहिँ सुरु गर्नुभयो? तपाईँले अहिलेसम्म गीत गाएकोमा चाहिँ सबभन्दा मन परेको गीत अर्थात् पहिले निकाल्दाखेरि एल्बमको गीत, हाम्रो दर्शक श्रोता अब तपाईँ गायक हुनुहुन्छ, यस्तो वरिष्ठ गायक, एल्बमका धनी, अवार्ड जित्नुभएको छ,
हजुर हजुर। अनि मैले सुरुमा चाहिँ क्षेत्रीय प्रसारण पोखरा, रेडियो नेपाल क्षेत्रीय प्रसारण पोखरामा मेरो गुरु डिलीराम तिमिल्सिना भन्ने सर हुनुहुन्छ, उहाँले तिमी एकचोटि क्षेत्रीय प्रसारण पोखरामा गाउनुपर्छ भनेर हाम्रो पुरुषोत्तम नेउपाने दाईसँग उहाँले लिएर जानुभएको थियो कि मलाई पोखरामा। अनि त्यति बेला मैले सिमसिम पानी रहेछौ बैमानी भन्ने गीत गाएको थिएँ।
त्यो एक टुक्का जाओ
हे पापी मन हुनाले सानो तिमी गर्दा म भए अछानो, सिमसिम पानी रहेछौ बैमानी। हुनाले सानो तिमी गर्दा मै भए अछानो, सिमसिम पानी रहेछौ बैमानी, सिमसिम पानी रहेछौ बैमानी।
के आफ्नै शब्द
होइन, हाम्रो आदरणीय दाइ राजन ठकुरी, उहाँ पनि अहिले प्रवासमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, उहाँको गीत हो यो। मैले चाहिँ रेडियो नेपालमा यो कार्यक्रम ठ्याक्क देउराली कार्यक्रम थियो, होइन देउराली कार्यक्रम नै थियो एकदम।
यो चाहिँ देउराली भन्ज्याङ आदि इत्यादि।
पहिला पाण्डव सुनुवार दाई स्वर्गीय हुनुभयो आदरणीय दाई, एकदम चर्चित कार्यक्रम हो क्या। अहिले तपाईँको पहिला काठमाडौँबाट प्रसारण भएको थियो, अब दर्शक श्रोताहरूको ध्यानमा राखेर उहाँहरूले अब सबैजना काठमाडौँ जान सक्ने अवस्था थिएन नि त। क्षेत्रीय प्रसारण पोखराबाट पनि धेरै लोकप्रिय कार्यक्रम थियो, त्यसमा पनि धेरैजना जानुभएको थियो त्यो गीत गाउन। अब कतिपय सुरताल ज्ञानको अभाव भएर होइन, हुन त मैले सानैमा
तपाईँले पनि के सिक्नुभएको हो कि सङ्गीत?
मलाई चाहिँ कस्तो भन्दा सङ्गीत त्यही त भने नि मैले त्यो कुरा आउँछ कि अब त्यो हेर्दा हेर्दा देख्दा देख्दा होइन म अटोमेटिक नै क्या आफै सुर भनेको यो रहेछ, ताल भनेको यो रहेछ, ज्ञान भनेको त्यो भगवान्ले दिनुभएको भन्छु कि म त।
स्वर तपाईँलाई
हजुर, मैले त केही टेक्निकल यहाँ यस्तै तानी यहाँ अहिले कति स्वरै नभएको मान्छेहरू पनि सिकेर होइन टक्क मिलाएर अब अटो ट्युन लगाएर होइन गाउने चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ क्या। उहाँ जब स्टेजमा जानुभयो भने बिचरा आउँदैन कि त्यो रिभर्बहरू भएन भने, अटो ट्युन भएन भने।
स्वर एकातिर शब्द एकातिर
उहाँको गीत राम्रो छ होइन, उहाँको क्षमता छ, तर बिचरा होइन त्यो कला भन्ने कुरो कसैले कसैले बनाएर हुने कुरा होइन कि, त्यो ईश्वरीय then हो क्या त्यो।
ईश्वरले नै दिएको।
आउने।
ओके, अब तपाईँ चाहिँ टिकटक अहिलेको सामाजिक सञ्जाल टिकटक फेसबुक कतिको तपाईँको त्यहाँ निरन्तर तपाईँले टिकटक बनाउनु छ कि हुन्न?
हजुर हजुर। पछिल्लो यस्तो सुरुमा टिकटक मैले अलि वितृष्णा जस्तो लागेको थियो, धेरै विकृतिहरू टिकटकमा आयो। अनि पछि चाहिँ गीत सङ्गीतलाई पनि अगाडि बढाउँदा एउटा प्लेटफर्मको रूपमा अगाडि बढाउँदा धेरै गीतहरू टिकटकबाट फेमस भयो। फेरि नेपाली गीतहरू जुन गीतहरू दर्शकहरूले श्रोताहरूले पनि त्यति सुन्नु भएको थिएन, पछि आएर टिकटकले धेरै माथि ल्याइदियो होइन। अब नेपाली फिल्महरू तपाईँको कतिपय क्लिप्सहरू हालेर रोगत दृश्यहरू हालेर पनि होइन व्यावसायिक रूपले अब सफल भएपछि पछिल्लो क्रममा सारङ्गी, पूर्णबहादुरको सारङ्गी होइन कति भाइरल भयो।
अनि कस्तो रहेछ त भन्ने कुरा एउटा मान्छेलाई उत्सुकता के। टिकटक नराम्रो होइन, तर त्यसलाई प्रयोग गर्ने हाम्रो मान्छेहरू, हाम्रो दर्शक श्रोताहरूले गलत रूपले प्रयोग गरिदिनु भयो क्या।
त्यसमा तपाईँ पनि पर्नुभयो
मतलब पर्न भन्दा नि मैले त्यो सोचमा के अब हुन्छ नि त, एउटा चिजलाई नराम्रो बनाउने राम्रो बनाउने त दर्शक श्रोताहरूले हो नि त। अब नराम्रो चिज धेरै हालिदिएपछि मान्छेले नराम्रो चिजप्रति धेरै राम्रो चिजभन्दा पनि नराम्रो चिज माथि आयो क्या।
माथि आयो।
त्यो हिसाबले मैले टिकटक त्यति राम्रो रहेनछ कि भन्ने जस्तो सोच भयो नि त मलाई।
अहिले निरन्तर
अहिले त म गर्छु, मैले गरेँ तर धेरै ढिलो गरेँ क्या मैले। जति बेला गर्नु पर्थ्यो त्यति बेला मैले गरिनँ।
अहिले के टिकटकबाट इन्कम पनि छ त?
होइन, मैले भनिहालेँ नि त, म त भर्खर भर्खर सुरु गरेँ हो टिकटक 1-2 वर्ष।
एउटा इन्टरटेनमेन्ट रमाइलोको लागि
हजुर होइन, टिकटक प्लेटफर्मको रूपमा तपाईँको राम्रो छ त्यसलाई। अब किनभने प्रविधि अब तपाईँ हिजो तपाईँ कस्तो थियो भन्दा चक्का थियो नि त रिल, त्यो त पनि पछाडि आएको क्या।
रिलवाला क्यासेट
रेडियो एउटा बिबिसी न्युज थियो, त्यसपछि अल इन्डिया रेडियो आयो, त्यसपछि बल्ल केन्द्रीय प्रसारण भयो, केन्द्रीय प्रसारणबाट अब क्षेत्रीय प्रसारण भयो, त्यहाँबाट तपाईँको एफएमहरू आयो, एफएमहरू पछि बल्ल चक्काहरू पहिला एकदम कम्ती थियो क्या। पहिला त रेडियो थियो नि त, रेडियोमा चक्का हाल्ने कुरो होइन, टेप नै चाहियो।
रेडियो
टेप रेकर्ड प्रायः एउटा गाउँमा एउटा पनि मुस्किल थियो। पछि टेलिभिजन आयो, ब्ल्याक एन्ड व्हाइट टिभी आयो, त्यसपछि हाम्रो टेलिभिजनहरू प्रसारण भएपछि हाम्रो रामप्रसाद खनाल दाईको होइन दोहोरी कार्यक्रम धेरैजना सँगै बसेर नि हेऱ्यौँ हामी।
सम्पन्न,
अनि प्रविधि त बिस्तारै बढेको हो नि त, त्यही अनुसारको विकास हुँदै जाँदाखेरि
त्यही प्रविधिको सेरोफेरोमा गएर तपाईँ पनि
हजुर त्यही अनुसार बढ्न पर्ने रहेछ भन्ने कुरा अहिले टिकटकसम्म आएको छ कि। अब भोलि बिहान अर्को प्रविधि पनि त आउन सक्ला होइन। अब एआई, अहिले एआई गीतहरू निक्लिरहेछ होइन, अब दर्शक श्रोताहरू त्यो पनि मन पराउनु भएको, अनि प्रविधि अनुसार पनि त चल्नु पऱ्यो नि त हामी, कुरा त्यो हो।
भनेपछि तपाईँले अहिले पछिल्लो समयमा चाहिँ के एल्बम निकाल्दै हुनुहुन्छ कि अहिले पछिल्लो समयमा कति भयो त ग्याप एल्बम ननिकालेको, अब के तयारीमा हुनुहुन्छ कि?
मेरो बुवा स्वर्गरोहण भएपछि मैले गीतहरू अलिकति मलाई स्टेजमा त अब तपाईँले देखिराख्नु भएको, म स्टेजले बनाएको मान्छे हो म।
स्टेजमा
फेरि म कुनै कोठाभित्र गीत बनाएर लेखेर त्यो गाएर मात्रै कतिपय त्यस्तो हुनुहुन्छ, तर म त सानैदेखि लाइभ क्या, अहिले तपाईँ फेसबुक लाइभ टिकटक लाइभ भन्नुहुन्छ नि, लाइभ कार्यक्रममा आएको मान्छे हुँ कि म।
प्रत्यक्ष
प्रत्यक्ष बजाएर गीत गाएर, अब अहिले त तपाईँको डिजिटलाइज भएर पनि के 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 भइसकेको छ नि त, गीत अगाडि गाएर पनि पछाडि बाजा हाल्न मिल्ने, पछाडि गीत बजाएर अगाडि, हामी त सँगसँगै क्या सबै कुराहरू लाइभ गरेर सबै कुरा होइन प्रत्यक्ष गर्दै गर्दै यहाँ आएको।
लाइभ प्रत्यक्ष आफ्नै मादल गिटार सबै
मेरो चाहिँ कस्तो भने बुवा अलिकति बितेपछि मैले अफिसियल रूपमा गीत निकालेको छैन, 3-4वटा गीत मेरो रेडी छन्, तयारीमा छ।
तयारीमा हुनुहुन्छ।
तपाईँको तिज गीत पनि छ एउटा, हाम्रो पूर्णकला विशीसँग गाएको त्यो पनि छ। अर्को एउटा यहीँ हुनुहुन्थ्यो हिरा नेपाली भन्ने, उहाँसँग पनि गीत छ मेरो त्यो। मेरो एउटा आज आफ्नै दोहोरी पनि छ, सुनिता विशीसँग गाएको, 3-4वटा गीतहरू।
त्यो के आज पस्किन मिल्छ?
एल्बम ननिकालेको त नगाउँ कुनै दिन, अब यो इन्टरभ्यू राम्रो भएछ भने पार्ट 2 पनि आउला होइन, अपेक्षा गरौँ होइन। अरू गीतहरू चाहिँ निक्लेको गीतहरू चाहिँ गाउँछु म।
थोरै हिंस अब तिज गीत भन्नुभयो, दोहोरी
हजुर, तिज गीत पनि निक्लिएको छैन त्यो।
तयारीमा हुनुहुन्छ।
हजुर होइन, निक्लिए, अडियो रेडी भएको छ भिडियोको लागि। हामी अब म किनभने घर गएपछि चाहिँ सोच गरेको छु अब के गर्न सकिन्छ, सबै आर्थिक हो। मलाई त्योभन्दा पनि आफ्नो यो प्रिपेरेसन पनि हुन्छ नि त।
तपाईँले 3वटा 4वटा गीत भन्नुभयो, त्यसमध्ये अब पस्किन मिल्छ भने तपाईँका दर्शक श्रोताहरू पक्कै पनि सुनाइदिए हुन्थ्यो भन्ने हुन्छ।
होइन, मैले गीत त गाउँछु, मैले साइली गीत हाम्रै गाउँठाउँमा मैले रेकर्डिङ गरेको थिएँ, हाम्रो गाउँमै सुटिङ पनि गरेका थियौँ, सबैजनाले साथ सपोर्ट गर्नुभएको थियो। पञ्चबाजा गीत छ। फक्रियो फुल साइली घुम्दैछन् भमरा, लगाउ माया साइली पिर चिन्ता नगर। फक्रियो फुल साइली घुम्दैछन् भमरा, लगाउ माया साइली पिर चिन्ता नगर। लगाउ माया साइली पिर चिन्ता नगर।
पिर चिन्ता नगर
पञ्चे बाजा साइली ढालेसी घन्किन, नाचौँ नाचौँ साइली लगाइहाल्छ मन किन।
साइली साइली पिरछ मोइन।
पञ्चे बाजा साइली थालेसी घन्किन, नाचम नाचम साइली लगाइहाल्छ मन किन, नाचम नाचम साइली लगाइहाल्छ मन किन।
नाचौँ नाचौँ साइली मन किन। के यो गीत चाहिँ निकालिसक्नुभयो कि तयारीमा?
हजुर होइन, निक्लिसकेको छ यो गीत। हाम्रो कमला पोखरेल सम्मले गाएर यहाँ पनि स्टेजमा गाएँ दुई तिनचोटि, राम्रै भएको थियो।
आदरणीय दर्शकवृन्द, उहाँका अझै 4-5वटा गीतहरू तयारीमा छन्। उहाँलाई शुभकामना, चाँडै नै उहाँको तपाईँको बजारमा आओस्, तपाईँको अझै गीतहरू हामीले सुन्न पाऊँ, देख्न पाऊँ।
हजुर
ती गीतहरूले नेपाली गीत सङ्गीतको क्षेत्रमा आकाश चुमोस्, अवार्ड जितोस्। शुभकामना तपाईँलाई।
फेरि पनि धन्यवाद सर।
होइन, अब अहिले पछिल्लो समयमा
हजुर
गीत सङ्गीतले समाजमा कस्तो टेवा पुर्याउँछ, राजनीतिकमा कस्तो सन्देश दिन सक्छ त गीत सङ्गीतको तर्फ?
होइन, यस्तो गीत सङ्गीत त एकदमै हाम्रो जनजीवनमा प्रभाव पार्ने कुरा हो होइन। हामी किनभने मान्छेलाई यो दिमागलाई शान्त गर्नको लागि एउटा मेडिसिनको रूपमा, औषधिको रूपमा पनि प्रयोग हुन्छ कि गीत सङ्गीत। तपाईँले आनन्दले गीत सङ्गीत सुन्नुभयो र कुनै राम्रो गीत सङ्गीत आएर तपाईँको मन एकछिन शान्त हुन्छ क्या, सबै कुरा बिर्सिदिनुहुन्छ क्या, तपाईँले रोगै निको हुन्छ क्या।
बिर्सिन्छ रोगै।
तपाईँ अहिले थेरापी आज तपाईँको क्यान्सरको एउटा मैले हेरेको थिएँ, एउटा म अन्तर्राष्ट्रिय प्लेटफर्म पनि इन्डियन आइडलमा एउटा रहेछ क्या, त्यो थेरापी रहेछ। मैले त्यहाँ हेरेँ, हेर्दाखेरि गीत सङ्गीतले कमसेकम तपाईँले दिनमा 1 घन्टा राम्रो गीत सङ्गीत सुन्नुभयो भने तपाईँको एकछिन तपाईँ त्यो आयु लामो हुँदो रहेछ क्या। तपाईँ कुनै पनि रोगबाट ग्रसित हुनुहुन्छ त्यो बिर्सिनु हुँदो रहेछ क्या। तपाईँको दिमाग, तपाईँको एउटा एउटा एकदम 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 हरेक कुराहरू हाम्रो गीत सङ्गीतबाटै प्रभाव छन् क्या।
गीत सङ्गीत भनेको एउटा जीवनको अङ्ग नै हो, नङ र मासुको सम्बन्ध जस्तो।
अब एउटा बच्चा तपाईँको जन्मिँदाखेरि रुन्छ नि, यदि रोएन भने तपाईँले के भन्नुहुन्छ?
गीतै गाउनु पर्यो।
होइन होइन, त्यो रुवाईमा पनि गीत सङ्गीत मिसिएको छ क्या।
ए, त्यसमा धुनै आउँछ, उसको स्वर
मतलब बच्चा त्यहाँ रोइदिएन भने नि त्यो आमालाई जिउँदो छ कि छैन, किन रोएन, सुरु छ क्या। मान्छे मर्दाखेरि नि हाम्रो शङ्का बच्छ नि, बच्चा कि बच्दैन?
बज्छ,
अनि गीत सङ्गीत रहेछ त हाम्रो। बच्चा जन्मिँदाखेरि अब पूजापाठ गर्दा घन्टी बजाइन्छ, अब भजन गाउँदा मादल बजाइन्छ, त्यहाँ यो कुराहरू त तपाईँको त गीत सङ्गीत हाम्रो त अब बिहा गर्दा होइन, हामीलाई रमाइलो गर्दा, हामीलाई जे गर्दा नि हाम्रो दुःखमा पनि त रहेछ गीत, सुखमा पनि त गीत सङ्गीत छ नि हाम्रो। हरेक मान्छेले यो मान्नुपर्ने, अब मान्छेले महसुस गर्ने कुरा हो क्या। गीत सङ्गीत त तपाईँले चाहेर पनि छ, तपाईँको जीवनमा तपाईँले नचाहेर पनि छ क्या। अब तपाईँ अब चर्चमा जानुहोस्, त्यहाँ पनि त गीत सङ्गीत, अब तपाईँको हरेक अब मस्जिदमा जानुहोस् त्यहाँ नि होइन, हरेक धर्म, हरेक संस्कार, हरेक जात, हरेक जाति, हरेक देश, हरेक प्रदेश गीत सङ्गीत जहाँ पनि छ क्या।
आउँछ जहीँ पनि गीत सङ्गीत।
तपाईँको प्रकृति।
यो अब तपाईँ त गायक साथसाथै सर्जक, लेख्नु पनि हुन्छ गीत।
हजुर हजुर, म गीत
यो गीत लेख्नलाई चाहिँ कस्तो वातावरण हुनुपर्छ? सुनसान हुनु पर्यो कि
यस्तो गीत लेख्न चाहिँ अब मैले हुन त म सिक्दैछु, सिकाइ भन्ने कुरो कहिले नि अब अन्त्य हुन्न। गीत सङ्गीत कतिपय कस्तो हुन्छ, अब कतिपय मेरो कुराहरू मैले लेख्दा अरूलाई त्यो कुरालाई नछोला होइन, सबैको मन छुने गीत लेखियो भने अब लेख्नको लागि त तपाईँको कहिले भिडभाडमा पनि लेख्ने मोड आउला होइन, कहिले चाहिँ एकान्त पनि हुन्छ। गीत सङ्गीतलाई यहीँ लेख्नुपर्छ, यहीँ गर्नुपर्छ भनेर त्यो चाहिँ म मान्दिनँ कि। कहिलेकाहीँ यत्तिकै दिमागमा पनि आइदिरहेको हुन्छ गीत, अनि ट्याक्क आफूले लेखियो। कतिपय धुनहरू यत्तिकै पनि आउँछन्, आफूले त्यो दिमाग चाहिँ सुते पनि त्यो गीत सङ्गीतमै हुँदो रहेछ क्या।
एउटा गीत लेख्न लागि कति महिना लाग्छ कि वर्षै लाग्छ कि के?
होइन, यस्तो गीत अब हाम्रो पहिला पहिला तपाईँको 22-23 मिनटको दोहोरी हुन्थ्यो, तपाईँलाई याद छ होला होइन, चक्कामा। अहिले 3-4 मिनटमा गीत सिद्धिन्छ हेर्नुहोस् होइन, किनभने 3टा टुक्का 2टा टिक्का। अब मान्छे अब त्यस्तो लामो समय नसुन्ने हुनुभयो क्या दर्शक श्रोताहरू, उहाँको माग अनुसार चल्ने हो नि त हामी। अब गीत लेख्न त कुनै गीत त 1 वर्ष पनि लाग्छ, किनभने कुनै अब 10 मिनटमा पनि सिद्धिन्छ। हेरी हेरी अब गीत कस्तो मागिरहेछ गीतले होइन, शब्द कस्तो खोजिरहेछ। म चाहिँ कस्तो भन्छ, क्वान्टिटी भन्दा पनि क्वालिटीमा अलिकति सोचेर विचार गरेर पछि त्यो रेकर्डिङ भइसकेपछि यस्तो गरे भए हुने रहेछ, यो शब्द हालेको भए राम्रो हुन्थ्यो कि, त्योभन्दा त यो शब्द त्यो भन्नुभन्दा पहिला मजाले के अब शब्द लेखेर गाएर आफूले पनि रेकर्ड गरेर सुनेर
क्वालिटी गीत सङ्गीत अब लेख्नलाई चाहिँ कुनै एकान्त पनि चाहिएन, भिडभाडमा पनि चाहिएन, जतिखेर पनि फुर्छ गीत त
त्यो चाहिँ समय आउँछ। अब प्रवासमा अब गीतै लेख्ने सङ्गीतै लेख्ने भनेर पनि अब ड्युटी पनि गर्नु पऱ्यो होइन। कतिपय ड्युटी गर्दा गर्दै पनि अब कहिले पनि लेखिन्छ होइन। आफूलाई पनि अब समय मिल्यो भने त्यहाँ अब समयअनुसार कहिले मिल्दा कहिले नमिल्दा, अनि त्यो अनुसार एकदम अरूभन्दा पनि गीत सङ्गीत गर्ने मान्छेलाई तनावग्रस्त भयो भने चाहिँ लेख्न सक्दैन, जो कोही पनि हो भने।
ओके, तपाईँ पनि अब लोकगीत सर्जक अब गायक हुनुहुन्छ। अहिले सामाजिक सञ्जालमा यो गायक गायिकाप्रति एकदम नकारात्मक सोच कमेन्टहरू पनि देखिरहेको छ होइन, यो प्रवृत्तिलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
हजुर हजुर हजुर, होइन, एकदमै राम्रो प्रश्न पनि सोध्नुभयो। पहिला कस्तो थियो भन्दा गायक कलाकार रुचाएर पनि उहाँहरूसँग नजिक भइन्थेन कि, अब उहाँको स्वर मात्रै सुनिन्थ्यो, उहाँको फोटो मात्रै हेरिन्थ्यो, कता कतै भिडियोमा देखिन्थ्यो क्या। अहिले प्रविधिले नजिक पनि बनायो। यो यस्तो हुँदो रहेछ कि प्रसाद सर, कस्तो हुन्छ भने पर्सनल र प्रोफेसनल भन्ने चिज हाम्रो दर्शक श्रोताहरू क्लियर हुन जरुरी छ क्या।
चिन्नु पर्यो त्यसलाई।
किन उहाँलाई हामीले मन पराउने भनेको प्रोफेसनल तरिकाले हो, पर्सनल हेर्ने होइन। तर के हुन्छ भने दुइटै एकैचोटि आइदिन्छ कि कहिलेकाहीँ उहाँहरू पनि कलाकारको पनि गल्ती हुनसक्छ कि, किनभने हामी कलाकारहरूले दर्शक श्रोताहरूले नै उहाँले बनाएर कलाकार हुनुभएको हो। दर्शक श्रोतालाई कतिपय भन्ने अधिकार पनि छ, तर अधिकार भयो भन्दैमा अधिकारको दुरुपयोग गर्न पनि त भएन नि त।
त्यसो भने जुन यो सामाजिक सञ्जालमा नकारात्मक अब कलाकारलाई गर्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
होइन, यस्तो मैले भनिसकेँ, प्रोफेसनल र पर्सनल भन्ने एउटा व्यक्तिगत निजी कुरालाई लिएर सार्वजनिक कुराहरूमा गाप दिनु भएन क्या। उहाँले नराम्रो गाउनुभयो, उहाँलाई गाली गर्ने अधिकार छ। उहाँले नराम्रो दुर्भाषा प्रयोग गर्नुभयो, विकृति ल्याउनु भयो, उहाँलाई गाली गरिदिनुहोस्। उहाँलाई गाली गर्नु भनेको उहाँलाई सुधार गरिदिने हो।
त्यस्तोमा तपाईँ पर्नुभएको छ?
म त्यस्तो अहिलेसम्म मलाई परे होइन। अनि तपाईँको अब उहाँको पर्सनल, उहाँले एउटा बिहा गर्नुभयो, डिभोर्स गर्नुभयो, अर्को बिहा गर्नुभयो, अर्को के गर्नुभयो, त्यो कुरा होइन नि त।
तपाईँले अघि भन्नुभयो फिल्ममा पनि मैले गीत दिन खोजिरहेको थिएँ भन्नुभयो होइन, अनि यो तपाईँले पछिल्लो समयमा हेरेको फिल्म र अहिले फिल्ममा भएका कलाकारहरूलाई कतिको नजिकबाट चिन्नुहुन्छ?
होइन, यस्तो मैले फिल्ममा गीत दिन खोजेको होइन। होइन, हामी गीत सङ्गीतमा भएपछि त एकदम नचिन्ने कुरो त भएन उहाँ, किनभने फिल्ममा पनि अहिले तपाईँको कस्तो भयो भने पहिला लोकगीत उहाँहरूले त्यति समावेश गर्न रुचाउनुहुन्थेन कि।
थिएन।
तपाईँको छक्का पन्जा अब गीत होइन, सबै दोहोरी गीतहरू नै छन् कि त्यहाँ अब मिलाएर हल्का एकदमै छक्का पन्जादेखि लिएर अब तपाईँको बुढाबहादुरको सारङ्गीदेखि लिएर जति पनि व्यावसायिक छ नि तपाईँको लोकगीत एकदम अनिवार्य जस्तै छ क्या, लोकदोहोरी गीतहरू अनिवार्य।
अहिले पछिल्लो समयमा लोकगीत पनि आउँछ। तपाईँले फिल्म हेरेको सबभन्दा पछिल्लो समयमा चाहिँ कतिको हेर्नुहुन्छ?
मैले नेपाली फिल्म एकदमै धेरै हेर्छु, मलाई मन पनि पर्छ होइन गीत सङ्गीत, किनभने मान्छेको जनजीवनबाटै गीत सङ्गीत आउने कुरा हो नि त। अब गीत सङ्गीतमा थोरै हुन्छ, बुझ्दाखेरि धेरै हुन्छ। फिल्म भनेको त प्रत्यक्ष कुराहरू धेरै त्यहाँ समावेश हुन्छ।
अहिले पछिल्लो समयमा हेर्नुभएको फिल्म
ठ्याक्कै म नेपालमा मैले हलमा हेरेको कुन फिल्म थियो भन्दा पुजार सार्की भन्ने हेरेको थिएँ मैले, पुजार सार्की। अनि त्यहाँबाट बोक्सीको घर भन्ने एक दुईवटा फिल्म मैले नेपालमा जाँदाखेरि हेरेको थिएँ।
नयाँ नै रहेछ।
हजुर, नयाँ
त्यसो भने यो अहिले पछिल्लो समयमा तपाईँले 5जना नयाँ हिरोहरूको नाम भन्नु पर्यो भने सक्नुहुन्छ? थाहा छ?
मजाले किन नसक्नु।
हामीलाई गनेर भन्नुहोस् त।
अनमोल केसी, अनि पुष्प खड्का, प्रदीप खड्का होइन। अनि अर्को को हुनुहुन्छ, दायाङराङ भइहाल्नुभयो, सौगात मल्ल हुनुभयो, पाँचवटा भइसक्यो त। अब
अब हिरोइनहरू
हिरोइनहरू पनि तपाईँको साम्राज्ञी होइन, अब उहाँको साम्राज्ञी हिजो भर्खर इङ्गेजमेन्ट पनि भएको छ क्या हो होइन, एकदम चर्चाको विषय हुनु।
अहिले पछिल्लो समयमा नयाँ
हजुर। अनि त्यहाँबाट स्वस्तिमा खड्का, अरू अरू पनि हुनुहुन्छ, कहिलेकाहीँ ट्याक्क आउँदैन कि
पुराना हिरो हिरोइनहरू थाहा छ?
एकदम।
भन्नुहोस् त 5जनाको नाम।
अब पूजा शर्मा कि पूजा दुईवटा हुनुहुन्छ होइन, पूजा
पूजा शर्मा त नयाँ नै अहिले नै हुनुहुन्छ, पुरानो पूजा चन्द।
नयाँ होइन, पूजा पुरा पूजा नै हुनु, पूजा चन्द, क्रिस्टी मैनाली, करिश्मा मानन्धर, गौरी मल्ल, अनि अर्को को हुनुहुन्छ, धेरै नै हुनुहुन्छ पुरानो पनि।
रेखा थापा,
रेखा थापा, रेखा थापा दुई पुस्ता हुनुभयो, पुरानो नयाँ दुईटैमा हुनुहुन्छ।
निर्ता सिंह, जलसा, हिरो,
निर्जा सिंह, जलसा, हिरो त राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, शिव श्रेष्ठ, भुवन केसी।
पुरानै पुस्ताको तपाईँ पनि पर्नु भएको छ।
होइन, हाम्रो पुरानो पुस्ता भन्दा नि पुरानो हामी बिचको भइदिउँ कि।
तपाईँ त लोकगीत गाउने मान्छे, लोकगीतको त भनिराख्नै परेन सबै। अब
हजुर हजुर।
ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ दर्शकबिन। उहाँसँगको केही कुराकानी हामीले गरिरहेको छौँ, तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। तपाईँ प्रवासमा हुनुहुन्छ या पनि के सामाजिक सङ्घ संस्था कुन कुनमा आबद्ध हुनुभएको छ, के छ त?
म चाहिँ नेपाल कुवेत सांस्कृतिक मञ्चमा धेरैमा मैले अब समय पनि दिन नसक्ने भएको भएर नेपाल कुवेत सांस्कृतिक मञ्चमा छु र अन्य सङ्घ संस्थाहरूले पनि निमन्त्रणा गर्दाखेरि कहिलेकाहीँ अब उपस्थित भइन्छ, तर आबद्ध भनेको नेपाल कुवेत सांस्कृतिक मञ्चमा मात्रै छु।
नेपालको सांस्कृतिक मञ्चमा आबद्ध हुनुहुन्छ।
हजुर
दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा छौँ। सुन्दर सर, अब प्रवासमा छौँ होइन, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, भिट मार्दैछौँ।
हजुर
तपाईँहरूमा लागेका मनका कुराहरू, अब अझै केही कुराहरू चाहिँ मैले भन्न पाए हुन्थ्यो, यो कुरो चाहिँ मैले आफ्ना मेरा दर्शक श्रोताहरूलाई भन्न पाए हुन्थ्यो भन्दै तपाईँको चाहिँ अब नयाँ योजना के छ र नयाँ आउने गीत तपाईँले गाउन मिल्छ भने गाउनुहोला, अथवा तपाईँलाई अहिलेसम्मको मन परेको गीत गाउँदै हामी बिदा लिन चाहन्छौँ।
हजुर।
अब चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट कुराहरू दर्शकहरूको लागि।
मलाई हाम्रो देश प्यारो नेपाल युटुब च्यानलमा मलाई मेरो पनि दुईवटा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि गीतहरू मेरो अब बिस्तारै आउने क्रममा पनि छ अब अलिकति, किनभने स्टेज कार्यक्रम पनि गरिरहेको छु मैले यहाँ पर।
यो स्टेज कार्यक्रमहरूमा तपाईँले आफ्नै गीत गाउनुहुन्छ कि अन्य?
मैले प्रायः आफ्नै गीत गाउँछु अनि अब कहिलेकाहीँ अझै रमाइलोको लागि अझै दर्शक श्रोताहरूलाई होइन मौलिकता अब सालेजोहरू पञ्चबाजाहरूको गीतहरू पनि गाउने गर्छु, श्रोताहरूको मागअनुसार दर्शकहरूको मागअनुसार गर्ने गर्छु। होइन भन्नु न।
अब गीत गाउनुहोस्।
पोहोर परार छुट्टी पाइन, यसपालि नि पाइन, नरै बस मेरी सानो यो साल घर आइन, परदेशी घर फर्किने कहिले हो कहिले हो, कुका कुका बाडुल्की लाउँदा सम्झेको मैले हो, कुका कुका बाडुल्की लाउँदा सम्झेको मैले हो, सानोलाई सम्झेकै मैले हो।
नमस्कार, म कलाकार चक्रबम। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युटुब च्यानल। यस युटुब च्यानलमा जोडिनुभएका जति पनि हुनुहुन्छ सबैजनाले यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.